थियो। पढेको पनि जापान आयो, नपढेको जापान आयो, दुःख गरेको जापान आयो, दुःख नगरेको जापान आयो, जस्तो एजको मान्छे जापान आयो। जापान आउनलाई धेरै सजिलो थियो, केही गर्नै पर्ने थिएन, पढेर पास गरेर हुन्थ्यो जापान होइन। अब जापान आउन एकदम कडाइ पनि आउन मिल्दैन पहिलाको जस्तो, अहिले धेरै गाह्रो भएको छ, धेरै मिहिनेत गर्नुपर्छ, धेरै कुराहरूको झन्झटिलो भएको छ। हजुर नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँको जस्तो नयाँ भिडियो लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु। भिडियो के को बारेमा भनेर तपाईँले थाहा पाइसक्नुभयो होला। हजुर भिडियो भनेको अहिले नयाँ अहिले तपाईँको जुनमा सुरु भएको दुईवटा अपडेट छ। अपडेट भनेको तपाईँको दुईवटा नोटिस हो। एउटा नोटिस भनेको तपाईँको भिजा एप्लाई गर्ने बेला के कस्तो गर्ने भन्ने एउटै नोटिस छ भने अर्को नोटिस भनेको तपाईँको मेडिकल चेकअप अनुसार। हजुर मैले आज लिएर आएको भनेको यो दुईवटा न्यू नोटिस हो। यसले एकदम धेरैभन्दा धेरै तपाईँहरूलाई झन्झटिलो गरेको छ। कसैलाई अब ठिकै होला अनि तर हामी मिहिनेत गरेर जापान आउने मान्छेलाई धेरै झन्झटिलो बनाएको छ। थोरै पैसा बढी लाग्न सक्ने हुन्छ, थोरै बढी तपाईँको समय खर्च गर्न पर्ने हुनेछ भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। र भिडियो सुरु गर्नुभन्दा पहिले कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला र मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला। मैले आज खासै बिजी भएर भिडियो ल्याउनु पाएको छैन। अब टाइम निकालेर तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू इन्फर्मेसनहरू लिएर आउने भन्ने बाचाको साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर भिडियोको सुरुमा हाम्रो एउटा मेन नोटिस भनौँ, यो नोटिस भनेको के हो भनेर तपाईँलाई सुरु गर्न चाहन्छु। अबबाट हामी एसएसडब्लुमा जापान आउने बेलामा, अबबाट एसएसडब्लुमा जापान जाने बेलामा पहिलाको जस्तो केही सरल रहेन। अहिले केही कुराहरू झन्झट रहेको छ, केही कुरा झन्झट भएको छ, पहिलाको त सजिलो छैन। अहिले भनेको नेपाल सरकार मापदण्ड तोकिएको मेन पावरबाट मात्र जापान जान पाउने र जापानमा रहेको नेपाली राजदूतावासमा तोकिएको केही शुल्कहरू उनीहरूले निर्णय गरेको, उनीहरूले प्रमाणित गरेको केही शुल्कहरू त्यसलाई बुझाएर त्यसपछि त्यो शुल्क बुझाइसकेपछि त्यो बुझाएको उसलाई चाहिँ तपाईँको सर्टिफिकेट दिन्छ। त्यसलाई चाहिँ प्रमाणित करार गएको पेपर नभएसँग तपाईँ जापान आउन मिल्दैन। अनि कस्तो छ भने पहिला भनेको जसले पनि तपाईँको अनि जुन पनि जस्तो मान्छेले एउटा अनि दलालीहरूले अनि तपाईँहरूको जापानमा केही कम्पनी खोजेर तपाईँलाई भिजा लगाएर केही कुरा गरेर तपाईँलाई सिओई झरालेर तपाईँलाई जापान पठाएको थियो भने अहिले त्यस्तो छैन। एकदम प्रमाणित गरेको मेन पावर जुन पाए त्यसले पनि गर्न पाउँदैन। अनि मेन पावरले यहाँ तपाईँहरूलाई काम गराउन पाउने, तपाईँहरूलाई उसो गरेर गर्ने प्रमाणित गरेको एउटा पेपर सर्टिफिकेट नभइकन तपाईँलाई जो पाए त्यहीले दलालीले पैसा मागेर पैसा तिरेर तपाईँ जापान आउनु मिल्दैन। पहिला सजिलो थियो, जो पनि आएको थियो, थोरै पैसा भयो भने जापान आउन मिल्ने थियो अनि नपढेको पनि। तर अहिले भनेको त्यस्तो छैन। एकदम मापदण्ड तोकिएको एउटा प्रमाणित करार गरेर एउटा सर्टिफिकेट लिएर मात्रै तपाईँ जापान आउन पर्यो। पहिलाको त सजिलो भने पहिलाको त सजिलो भएन, हेर्नुहोस् त गाह्रो भएन, जो पाए त्यही आउन मिलेन, जो पाए त्यही कम्पनीले तपाईँले यहाँ बोलाउन मिलेन। एउटा कुरा हेर्ने हो भने यहाँ मान्छेले दुःख पाएको छ, कतिजनाले पैसा बढी तिरेर अनि जस्तो तसो गरेर तपाईँको सिओई झरालेर जापान आएको थियो भने अब भने आएर यहाँ दुःख पाएको थियो भने अब त्यस्तो दुःख पाउँदैन। दुःख पाए पनि अनि त्यो कम्पनीहरू एकदम प्रमाणित गरेको एकदम सर्टिफिकेट भएको मान्छेहरूले मात्रै पठाउने भएपछि राम्रो ठाउँमा पठाउला, धेरै उसो गर्ला। केही हदमा हेर्ने भने नराम्रो पनि छ अनि शुल्कहरू तिर्न पर्ने, थोरै पैसा बढी तिर्न पर्ने, केही थोरै झन्झट आफ्नो टाइम खर्च गरेर अनि प्रोसेसिङ गर्नलाई टाइम लाग्ने भन्ने समस्या पनि छ। तर एकदम ढुक्क तरिकाले काम जापान आइसकेपछि एकदम ढुक्क तरिकाले राम्रो कम्पनीमा राम्रो उसले मेन पावरले पठाएपछि त्यही अनुसारको तपाईँलाई काम पनि पछि भविष्यलाई धेरै राम्रो हुनेछ। कुनै कुराहरू हेर्दा ठिक छ, कुनै कुरा हेर्दा बेठिक छ, तर अहिले भनेको मैले भर्खर भनिहालेँ जुन पाए त्यसले आउन पाएन। थोरै यो कमजोरी भनेको थोरै नराम्रो भनेको दलालहरू, जुन पाए त्यही दलालहरू आउन पाएन, तिनीहरूले पैसा खान पाएन, दलाललाई नराम्रो भयो। अनि हामीहरूलाई भनेको थोरै पैसा उस लाग्ने भयो, थोरै शुल्कहरू तिर्न प्रमाणित करार गर्दाखेरि चाहिँ थोरै पैसा लाग्छ अनि हामीलाई प्रोसेसिङ गर्नलाई टाइम वेस्ट हुने भयो। त्यही हो। अहिलेको नयाँ भनेको तपाईँको जुनमा आएको भनेको नयाँ नयाँ नोटिस एकदम चेन्जै भएको, पहिलाको भन्दा एकदम फ्याट्टै चेन्ज भएको चाहिँ यो हो। र अझ हाम्रो अर्को नोटिस भनेको तपाईँको मेडिकल चेकअप। मेडिकल चेकअप भनेको के भन्दा तपाईँ जापानमा एसएसडब्लु मात्र नभएर तपाईँ घुम्न होस् अथवा डिपेन्डिङमा होस्, स्टुडेन्टमा होस्, ट्रेनिङ टिआइटी भिजामा होस्, जोसुकैमा होस्, तपाईँ 3 महिनाभन्दा बढी जापान बस्नुहुन्छ, तपाईँ 3 महिनाभन्दा बढी बस्नको लागि तपाईँ जापान आउँदै हुनुहुन्छ भने भिजिटिङ बाहेक है आउँदै हुनुहुन्छ भने तपाईँले क्षयरोग टिबी अथवा क्षयरोगको तपाईँले अनि गएर उस गर्नुपर्छ, तपाईँले चेकअप गर्नुपर्छ हस्पिटल गएर। यो भनेको तपाईँको जुनको 23बाट तपाईँको एकै दिनमा जुनको 23मा नेपाली र फिलिपिन भनेर भनेको छ। अरू भियतनामहरू अरू अरू पनि छन् त, तर नेपाललाई र फिलिपिन्सलाई जुनको 23 तारिक भनेर यो लागू गरेको जापान 3 महिनाभन्दा बढी भिजिटिङ नभइकन 3 महिना बढी एसएसडब्लु वर्किङ टिआइटिबी भिजा यिनीहरू जुनसुकै भिजामा तपाईँ आउँदै हुनुहुन्छ भने अनिवार्य तपाईँले सिओईको एप्लाई गर्नुभन्दा पहिला अनिवार्य तपाईँको 180 दिनभित्रको सर्टिफिकेट देखाउनु पर्ने हुन्छ। अनि यो हस्पिटलमा गएर देखाउनुपर्छ। कुन त्यही पनि त्यो हस्पिटल पनि जुन पाती हस्पिटल जान पाउँदैन, जुन पाती उस ठाउँमा गएर मैले मेडिकल सपमा गएर गर्न पाउँदैन, यो पनि तपाईँको जापानले तोकेको छ। यदि तपाईँलाई थाहा छैन भने तपाईँले मैले हालिदिइरहेको हुन्छु, तपाईँले हेर्नुहोस् कुन कुन रुल छ जापानले तोकिएको हस्पिटलहरू, सर एकचोटि हेर्नुहोस् है त। तपाईँले हेरिहाल्नुभयो यो हस्पिटलहरू तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो नजिकको हस्पिटलमा गएर यसरी तपाईँले गएर गर्न सक्नुहुन्छ। अनि जापान आउनको लागि क्षयरोग एकदम मेन गरेको छ, अहिले मेडिकल चेकअप एकदम टाइट गरेको छ। यदि तपाईँले यो क्षयरोगको गर्नुभएको छैन, तपाईँ जापान आउनुभयो, तपाईँले सिओई पनि पाउनुभयो, तपाईँ जापान आउनुभयो भने तपाईँलाई आएर जापानको इन्टरनेसनल एयर, तपाईँको जापानको एयरपोर्टमा भनेको तपाईँको नेपाल जापान अथवा जापानको एम्बेसी भन्ने तपाईँको एयरपोर्टमा हुन्छ, त्यो एम्बेसीले तपाईँलाई समातेर तपाईँलाई फर्काइदिने पनि चान्स हुन्छ। तपाईँलाई त्यहीँ उस गरेर अनि धेरै झन्झटिलो काम पनि हुनसक्छ। त्यही भएको भएर म सिओई पाएँ, मलाई टिकट काटेँ, म जापान आएँ भनेर मात्रै तपाईँलाई सुक्क छैन। जापानमा तपाईँको एयरपोर्टमै एम्बेसीलाई समात्ने धेरै चान्स हुन्छ। त्यही भएर तपाईँलाई यो गरिहाल्नुभयो भने पनि अनि त्यो सर्टिफिकेट हातमै लिएर आउनु होला जापान आउने बेलामा। अनि भिजिटिङमा भइकन जोसुकै होस्, स्टुडेन्ट होस्, मैले भर्खरै भनिहालेँ, जुनसुकै भिजामा भए पनि तपाईँ आउनु पऱ्यो। यदि तपाईँ भिजिटिङ हुन्छ भने तपाईँलाई पर्दैन, तर त्यो बाहेकको सबैले गर्ने पनि भने तपाईँको टिबी अथवा क्षयरोग भनेर तपाईँलाई भनेको छ। त्यही भएर अहिलेको नयाँ अपडेट भनेको यिनै दुईवटा हो। अनि यदि तपाईँले बुझ्नु भएन भने कृपया कमेन्ट गरिदिनु होला। अनि मैले फेरि बुझाएर तपाईँलाई भिडियो हुन्छ के हुन्छ कसरी हुन्छ तपाईँलाई म फेरि बुझाइदिनेछु भन्ने बाचाको साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। र भिडियो अन्त्य गर्नुभन्दा पहिला कृपया दुःख गरेर बनाएको चाहिँ भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस् र मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला। म तपाईँलाई सधैँ यस्तै भिडियो ल्याएर सपोर्ट गर्नेछु भन्ने बाचाका साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्, बाई बाई, टेक केयर। जापान राम्रोसँग आउनु होला, जापान आएर सबैले मिलेर काम गर्नुपर्छ है त। हस्, बाई बाई, टेक केयर, जय नेपाल।